नमस्ते, मैले वाचन गर्ने कविता पुच्छरहीन। म निस्किँदा घरबाट छिमेकीको कुकुरले यसरी पुच्छर हल्लायो कि हल्लाउँदैछन् विजय पताका महान योद्धाका जितमा म सिकन्दर। मुस्कुराएँ, सोचेँ यो मेरो रोटीको टुक्रामा बाँच्छ, सक्दो हो त जसरी हल्लाउँछ सारा घर, यो हल्लाउँदो हो गल्ली, टोल र सडक। घर बाहिर टोलको गल्लीमा उसै गरी हल्लायो पुच्छर घरविहीन एउटा कुकुरले, जो यदा कदा म मातिएर घरमा आउँदा पाउँथ्यो केही टुक्रा सुँगुरको बोसो, कुखुराको खुट्टा वा खसीको आन्द्राभुँडी। म चङ्गेज खान मुस्कुराएँ, सोचेँ यो मेरो रोटीको टुक्राको आशामा बाँच्छ, सक्दो हो त पुच्छरको साटो, यो हल्लाउँदो हो सहर, देश र समग्र विश्व पुच्छरको साटो। बिरानो ठाउँमा मेरो ठाँट, रवाफ र अत्तरले लटपटिएर केही कुकुरहरूले यसरी पुच्छर हल्लाए कि हल्लाउँदैछन् पिटिएर समर्थनमा साराका सारा संसदका टेबलहरू। म महान सम्राट अशोक मुस्कुराएँ, सोचेँ यी मेरा रोटीका टुक्राका आशीर्वादका भोका, सक्दा हुन् त पुच्छरको साटो। यी हल्लाउने थिए निकालेर आफ्ना मगज, जसरी हल्लाइरहेछन् अहिले आफ्ना विश्वविद्यालयका शैक्षिक प्रमाणपत्रहरू एक एक इमान, जमान र जिब्रोलाई राखेर हातमा यी तयार देखिएका छन् मोहर राखेर मेरो खुट्टामा भेटी चढाई ढोग गर्न। म निस्केर गन्तव्यमा पुग्दा कुकुरको पुच्छर हल्लाउने लामभन्दा लामो लाम र त्यो लामको पुच्छरमा आफूलाई पाएर विस्मित छु। सत्यले कुनै सम्बन्ध राख्दैन मेरो विस्मयसँग। सत्य त यो हो, यो हाम्रो युग पुच्छर नभएका कुकुरहरूको युग भएको छ। धन्यवाद।
कविताको शीर्षक छ अनुभूतिको आलोक। सपनाहरूको सिरानीमा रातभरि खेल्दा खेल्दै बिउजनु छ बिहानीसँग। सपनाहरूको सिरानीमा रातभरि खेल्दा खेल्दै बिउजनु छ बिहानीसँग। विचारका नाङ्गा पैतालाहरूले सराकसुरुक आवाज गर्दै छाम्नु छ समयको कठोर छाला र तृप्त पार्नु छ यो भोकाएको मन कुनै अविस्मरणीय अनुभूतिसँग। भलै टेक्नु परोस् नुन छरिएको बाटोमा, भलै टेक्नु परोस् नुन छरिएको बाटोमा अर्को अनिश्चित क्षणको घेरामा महसुस गर्दै एउटा बौद्धिक स्खलन जन्माउनु छ चेतनाको गहन गर्भबाट कल्पना र तर्कको असिना पानी पोखिएको जिन्दगीको एउटा कठोर दर्शन। धन्यवाद।
नमस्कार। कविताको शीर्षक शून्यतामा उभिएको भिड। शून्यतामा उभिएको ठुलो भिड छ बाहिर। शून्यतामा उभिएको ठुलो भिड छ बाहिर, तानातान भइरहेको छ लगाम। एउटा जोकरले गोजीबाट महेन्द्रकालीन सिक्का निकाल्छ। हेड अर्को जोकरले एउटा जोकरले गोजीबाट महेन्द्रकालीन सिक्का निकाल्छ। हेड या टेल रोज्न भन्छ। अर्को जोकरले हेड रोज्छ। हेड पल्टिएपछि दुवै जोकर कुम जोड्दै मुस्कुराउँछ। भिडको स्वामित्व एउटा सिक्काको हेड र टेलले निर्धारण गरेको छ।
कविताको शीर्षक हो हारामैचा। हारामैचा भनेको बाघी केटी। चुक र ननीहरूमा हरेक साँझ उडेर नथाक्ने पुलुपुलुकी कति भयो होला बल्न छोडेकी। तेलकासा र सुलाकासामा लुक्दै छेलिँदै फल्चा र डेगभित्रको कलाकृतिमा आफ्नो मन कुदेर संस्कार साट्दै हुर्केकी तिमीला यो आकाशमा कहीँ झुल्किन्नन् किन आज? मङ्गहिटी र लुहिटीको पानी पिएर पानी जस्तै हृदयकी मतिना कतै भेट्दिनन्। रेडियो, टेलिभिजन, संसद भवन, सिंहदरबार सबैतिर खोजिसक्दा पनि किन देखिन्नन् कहीँ? नासगल्ली, खतप्वा, कुमारीगा, चिसो छेली, अँध्यारो बुइगो, बाह्रकोठा, तिकी झ्याभित्रका अवशेष अस्थि पञ्जरलाई हटाएर हेर्ने हो कि एकपल्ट? कसले लुकाइदियो, कसले लुकाइदियो होला आन्दोलनहरूमा तिखारिँदै गएको उसको विद्रोही आकाश? हारामैचा, के तपाईँले देख्नुभयो होला?
हार्दिक नमस्कार। मेरो कविताको शीर्षक छ जोगिनी छहराको गीत। यो कवितामा म हजुरहरूलाई सुदूरपश्चिमका केही बिम्बहरू पस्कन्छु। जोगिनी छहराको गीत। अपी सैपालको शीतलता, झिलमिला र घोडाघोडीको रङ, सेती किनारका मनोरम फाँट इत्यादि। रामबहादुर दाई, यी सबै कुराहरूसँग तिम्रो के साइनो हो कि?
अपिकै आँगनमा भए पनि तिम्रो झुपडी, झिलमिलाकै पानीले मेटाई पनि तिर्खा, सेतीका फाँटहरूमै खियाए पनि दस नङ्ग्रा, यिनले सायदै ठाने होलान् तिमीलाई आफ्नो। विश्राम नै पो कहिले पायौ र जिन्दगीलाई चोया चोयामा बुन्दा, सपनाहरूलाई आरानमा धार लाउँदा, दमहा बजाउँदा मालिकको छोराको जन्तीमा। तिम्रा फेरिएका भूमिकाहरूले पनि फेर्न सकेनन् तिम्रो मैल चाटो र कछाड। अचेल तिम्रो नाममा युद्ध लडेको कमरेड दरबारको छतमा कबाबको स्वाद लिँदै दशैं मनाइरहेछ। कहिल्यै हटेन त्यो व्यवस्थाको नाम्लो कपाल झरिसक्दा पनि तिम्रो शिरबाट, कहिल्यै उज्यालिएन विसु र गौरा पर्वहरूमा खप्तडका पाटन जस्तो तिम्रो निधारले। तिमी बोकिरह्यौ जीर्ण खल्तीमा बडो जतनले मतदाता परिचय पत्र, नागरिकता प्रमाणपत्र। त्यो झोपडी र आँगनको लाल पूर्जा त मिल्नै सकेन र पनि चुनावहरूमा आफ्नो काँचुली फेरिरहने नेपालका ठालु र गवाजका मुखियाहरूले गरिरहे लिलामी तिम्रा अभिमत र श्रमको, गरिरहे अस्वीकार तिम्रा नागरिक हकहरू। मैले पत्तै पाइनँ काली र सेतीमा अविरल उर्लिरहने तिम्रा आँखाबाट बगेका आँसु रहेछन्। मैले बल्ल बुझ्दैछु मेरै गाउँ छेउको जोगिनी छहराले अविराम सुसाइरहने तिम्रै पीडाको गीत पो रहेछ। मैले बल्ल बुझ्दैछु मेरै गाउँ छेउको जोगिनी छहराले अविराम सुसाइरहने तिम्रै पीडाको गीत पो रहेछ।
दुर्गन्धको पर्खाल। मेरो हजुरबुवा जिजुबुवाहरूले दुर्गन्धित हावा पस्ला भनेर घरभित्र बलियो झ्यालको झ्याल ढोका बनाएका थिए समयमै, र राखेका हुन्थे बलिया गजुवा झ्याल ढोकामा।
ल ल ल सानो कुमारी के नाम हो, के नाम रे?
सदियौँ पहिलेको
ल ल चन्द्रकुमारी।
त्यो घरमा समयमा खोल्ने र समयमै बन्द गरिन्थ्यो झ्याल ढोका।
हस्,
त्यसैले त छिर्न सक्दैनथ्यो दुर्गन्धित हावा घरभित्र। त्यो घर सुगन्धित नै भइरह्यो सदियौँसम्म। समयले खोल्दै फेऱ्यो। त्यो घरभित्रका मान्छेमा विचार भावहरूमा परिवर्तन आउन थाले। बिस्तार बिस्तारै विलासी र लोभ लालचको दुर्गन्ध भित्रिन थाले। पुर्खाले आफ्नै सुगन्धले जोडेको सम्पत्तिका लागि सुरु गरे झैँ झगडा एक अर्कासित। त्यसपछि घरको ढोका खोल्ने र बन्द गर्ने समय फरक फरक हुँदै गयो। त्यही दाउमा छिर्यो दुर्गन्धित हावा घरमा। छिमेकीको कुना काप्चामा बास माग्दै घरका प्रत्येक तल्लामा चोटा र बुइगलहरूका थाँ र निलहरू कोठाका भित्ता र सिलिङहरूमा किर्ना जस्तै टाँसिएर बसे दुर्गन्धित हावा। अन्तमा त्यो दुर्गन्ध घरको छाना बन्यो। त्यसपछि सबैको निश्वास र विश्वास हुँदै सिंहदरबार छिरेको दुर्गन्ध देशलाई देश हुन नदिने पर्खाल बनेर ठडिएको छ। धन्यवाद।
मुक्तक छ, चारवटा वाचन गर्छु। मौसमी हावा चलिरहन्छ, दीप मलिन छ, उज्यालो पोख्न तेल शिखाको अधीन छ। मौसमी हावा चलिरहन्छ, दीप मलिन छ, उज्यालो पोख्न तेल शिखाको अधीन छ। पुर्याउनु छ आशाको दियो दूर बस्तीसम्म, पुर्याउनु छ आशाको दियो दूर बस्तीसम्म। नहिँडी पुगिँदैन थाहा छ यात्रा कठिन छ, नहिँडी पुगिँदैन थाहा छ यात्रा कठिन छ।
विदेश जाने 5 मिनटमा हुँदो
दोस्रो छ, काँडा ठहरिन समातेपछि धेर थोर घोच्नुपर्ने हो, स्वभावकै लागि देखिन गमलामा कोच्नुपर्ने हो।
यसरी।
काँडा ठहरिन समातेपछि धेर थोर घोच्नुपर्ने हो, स्वभावकै लागि देखिन गमलामा कोच्नुपर्ने हो। एउटाको भारी अर्कोतिर बिसाउने महान हस्तीहरू, एउटाको भारी अर्कोतिर बिसाउने महान हस्तीहरू, भोलि नि काम चाहिन्छ भरिया हुँ सोच्नुपर्ने हो, भोलि नि काम चाहिन्छ भरिया हुँ सोच्नुपर्ने हो। तेस्रो छ, आयतन नमिलेका पनि थोरै तन्किनेछन् बाङ्गिनेछन्, झिना मसिना हाँगा बिस्तारै पलाउनेछन् झाँगिनेछन्। आयतन नमिलेका पनि थोरै तन्किनेछन् बाङ्गिनेछन्, झिना मसिना हाँगा बिस्तारै पलाउनेछन् झाँगिनेछन्। विश्वास घटाएको छैन कति बरु जुट्दै गएको देख्छु, विश्वास घटाएको छैन कति बरु जुट्दै गएको देख्छु। नङ्ग्याउन सोच्नेहरू धैर्यता राख आफै नाङ्गिनेछन्, नङ्ग्याउन सोच्नेहरू धैर्यता राख आफै नाङ्गिनेछन्। चौथो छ, चट्टान भएर सोच टुक्रिन अनि चोट के हो थाहा हुन्छ, निशाना गुमाएको सिकारी हेर तोप के हो थाहा हुन्छ। चट्टान भएर सोच टुक्रिन अनि चोट के हो थाहा हुन्छ, निशाना गुमाएको सिकारी हेर तोप के हो थाहा हुन्छ। मलाई म बन्न मेरै पौरख चाहिन्छ अबुझ भइकन बुझ्न। मलाई म बन्न मेरै पौरख चाहिन्छ अबुझ भइकन बुझ्न। पीडा छ सुनाऊ कतै मायाको भोक के हो थाहा हुन्छ। पीडा छ सुनाऊ कतै मायाको भोक के हो थाहा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
मैले वाचन गर्ने कविताको शीर्षक नर्स। तिमीले मलाई तिम्रो डायरीमा लेख, केही कुरा प्रेमले लेख भन्यौ। तिमीले मलाई तिम्रो डायरीमा लेख, केही कुरा प्रेमले लेख भन्यौ। मैले मेरा थरथर काँपिरहेका औँलाहरूले लेखिदिएँ, यति लेखिदिएँ, म तिमीलाई माया गर्छु। धन्यवाद।
मैले पढ्ने कविताको शीर्षक जीवन भिडमा अल्मलिएको मान्छे। होस पाएका मान्छेहरूसँग बाँच्न खोज्दा खोज्दै, होस पाएका मान्छेहरूसँग बाँच्न खोज्दा खोज्दै होस हराएको मान्छे, जीवन भिडमा समायोजन चाहँदा चाहँदै अल्मलिएको मान्छे। जीवन बाँच्ने कुँजी हराएको मान्छे, खै कसरी हो जीवन बाँच्न पर्ने, कुन्नी कसरी हो खुसी हाँस्न पर्ने, आफ्नै चोटहरूमा पनि फुलेर रे, आफ्नै आँसुहरूमा पनि भुलेर रे, जीवन भिडमा अल्मलिएको मान्छे, खै कसरी हो जीवन बाँच्न पर्ने, कुन्नी कसरी हो खुसी हाँस्न पर्ने। धन्यवाद। यसपछिको क्रम।
मेरो कविताको शीर्षक छ लडेको मान्छे र बाँचेको भ्रम। जब म देख्छु सडक पेटीमा लडेको मान्छे, युद्धको मैदानमा हारेका सिपाही झैँ अर्ध अचेत भई पीडै पीडाको बोझले थिचिएर छटपटाए जस्तो च्यातिएको चुत्रो बोडा ओढेर आफ्नो अस्तित्व जोगाउन खोजे झैँ द्वन्द्व र हेपाइका घेराले पछ्याइरहेको देख्छु। आँखै आँखाको आँसुले मुहार पखालेको देख्छु। भोक र शोकले सडक पेटीमा मान्छे लडेको देख्छु। मान्छेहरूको यो भिडमा पाइला र पाइलाहरू थरथरी कापे झैँ देख्छु। मान्छे जस्ता देखिने डरलाग्दा मान्छेहरूदेखि जब विषालु सर्पले घेर्दा निष्पष्ट अँध्यारो रातमा कुनै जुनकिरीले बत्ती बाल्दैन अनि गर्भमा बोकेका सपनाहरू अनायासै चुहाइन्छन् र फेरि अर्को सपनाको परिकल्पना बुन्दै भ्रमै भ्रममा बाँचेका यी मान्छेहरूदेखि दिक लाग्छ मलाई, घृणा लाग्छ मलाई। धन्यवाद।
मेरो कविताको शीर्षक आजको मेनु। तपाईँ जो आउनुभएको छ केही भोजन गर्ने मनसाले म मौन उभिएको छु ठिक तपाईँको सामुन्ने। तपाईँ जो आउनुभएको छ केही भोजन गर्ने मनसाले म मौन उभिएको छु ठिक तपाईँको सामुन्ने। माफ गर्नुहोस् महाशय, म तपाईँको सेवामा हाजिर वेटर होइन। म त मेनुमा सजिएको एउटा परिकार हुँ, जस्तो हुन्छ चिकन कटलेट, सेकुवा या बर्गर र पिज्जा। मेरो रङ्गीन फोटो टाँसेर मेनुमा तोकिएको छ थोक र मुद्रा खुद्रा मूल्यहरू निकै सस्तोमा खरिद गर्न सक्नुहुन्छ तपाईँ मलाई। हेरिरहेछु कहाँ अडिन्छ तपाईँको आँखा, के माग्छ तपाईँको जिब्रोले। म एउटा परिकार हुँ, तपाईँ स्वाद मानी मानी खान सक्नुहुन्छ। चलाउनुहोस् छुरी ममाथि र काट्नुहोस् चटक्क परेका टुक्राहरू। घोच्नुहोस् काँटाले, चोप्नुहोस् मनपर्दो ससमा, झोलमा र खानुहोस् बिस्तारै मलाई। तपाईँको यातनाले दुखे पनि क्रन्दनको हक हुँदैन परिकारलाई। टाउकोबाट सुरु गर्दै गिरी जिब्रो हुँदै मुटु, कलेजो र फोक्सो, याकुला, फिला र पकेटा सबै सबै खान सक्नुहुन्छ मलाई, जसरी खानुभएको थियो तपाईँले अस्ति भर्खर एउटा युवती, एउटा बालक र केही युवाहरू। निर्दा मानिस, बालक र युवती देखेपछि त्यत्तिकै जाग्छ तपाईँको विपुल भोक। जिब्रो पड्काउँदै मुख मिठाउँदै माग्नुहुन्छ घरिघरि ती परिकारहरू। ब्रान्डेड रक्सी झैँ पिएर सबै खोलानाला तपाईँ जानुभएको हो माथिँदै। खेतबारी र खाली जमिन पिज्जा झैँ चटचट काटेर सबै टोक्नु भएको हो स्वादले। निल्नु भएको हो बस्तीका घरहरू, बस्तीका घरहरू, बस्तीका घरहरू। सूर्यलाई रोस्टेड उज्यालो र चन्द्रमालाई स्वादिष्ट पुरी सम्झनुहुन्छ। सलादमा खानुहुन्छ कोमल कोमल फुल, बेली चमेली। तपाईँको भोजन हुन् रुखहरू सबै। पृथ्वी एउटा थाल हो तपाईँका लागि। अनन्त अनन्त छ तपाईँको भोक।
मानिसको मूल्य स्खलित भएपछि, मानिस स्वयं वस्तु भएपछि म तपाईँको परिकारमा बदलिएको हुँ। स्वादिलो हुनुपर्छ म तपाईँको लागि, नुन मसला र पिरो ट्वाक्क मिलेको। खानपिन सकेपछि आउन सक्छ पुग नपुग टिप्पणी, केही बोल्नु हुँदैन परिकारले। तपाईँको दाँत बीच अड्किएको खानेकुरा जस्तै टुथपिकले कोट्याएर सजिलै फ्याँक्न सक्नुहुन्छ मलाई। यदि चित्त दुखेर विद्रोह गरेँ भने मैले तपाईँलाई हुनसक्छ ग्यास्ट्रिक, डायरिया, कोलेस्ट्रोल फेल हुनसक्छ तपाईँको कलेजो र किडनी अजीर्ण हुनसक्छ तपाईँलाई। माफ गर्नुहोस् सर, म वेटर होइन, तपाईँको प्लेटमा सजिएको परिकार हुँ। तपाईँ खान सक्नुहुन्छ बिस्तारै बिस्तारै, जसरी खाए पनि हुन्छ, काँटाले घोची घोची खानुहोस्, हात हतियार र गोली गट्ठाले खानुहोस्, ग्याजेट र नयाँ नयाँ मोबाइलले खानुहोस्, पोर्न सिनेमा र हरर मुभीले खानुहोस्, रङ्गिन प्याकेटको गिफ्ट ह्याम्परले खानुहोस्, नयाँ नयाँ संसाधनले खानुहोस्, होम सर्भिस पनि छ, घरमै लगेर खानुहोस्, आफ्नो परिवार सबैलाई खुवाउनुहोस्। तपाईँको सामुन्ने मौन मौन उभिएको म वेटर होइन, तपाईँको प्लेटमा सजिएको परिकार। धन्यवाद।
कविताको शीर्षक गन्तव्य। व्यस्त सहरको कुनै जुवाघर होइन म, व्यस्त सहरको कुनै जुवाघर होइन म, म ढुङ्गाको देवता पनि होइन। आँखा, हात र हृदय खुल्ला राखी हिँड्ने साधारण मानिस हुँ म। म बेहिसाब प्रेम गर्छु नदी झैँ गतिशील मानिसहरूका सपनालाई। घृणाको गोली मेरो कञ्चट ताकेर हाँसिरहेको क्रूर समयमा खमे जात्राको पशु झैँ धुलोमा पछारिएर बिस्तारै उठिरहेछ प्रेम, र म अविरल प्रेमको राजमार्गमा छु। देउरालीमाथि आइरहने अर्को देउरालीको अथक यात्री हुँ म। म प्रेममय सपनाको लेनिन हुँ। एक क्रूर अत्याचारप्रति कुनै पनि मूल्यमा हुन सक्दिनँ उदार। म काल भैरव चाहिँ महान होइन, हाँसेरै जसले गरून् हत्यारालाई माफ। हाम्रो समयको सबभन्दा प्रेमिल, सबभन्दा कोमल र सबभन्दा करुणाशील मानिसहरूमध्ये एक हुँ म। निर्दोष मानिसहरूप्रति असीम प्रेम र करुणाको दशी यसभन्दा बढी अरू के हुन्छ? आँखाको कसिङ्गर चाहिँ, वर्णको पर्खाल चाहिँ त्याग्नै पर्ने कुरा र भत्काउनै पर्ने सम्बन्धहरू धेरै छन् यहाँ। मिथ्याचार चाहिँ मिथ्या व्यवस्थामा निसासिन्छ स्वयं प्राणवायु। पुग्नु छ मलाई नयाँ गन्तव्य, त्यस्तो अप्राप्य इच्छा केही छैन मसँग, त्यस्तो अप्राप्य इच्छा केही छैन मसँग। बस एक प्रतिरोध हुँ म क्रूरता विरुद्ध, आफ्नै जगमा उभिएको करुणा र प्रेमको बोधि वृक्ष हुँ। धन्यवाद, नमस्ते।
यहाँ फोटो खिच्नु।